नमस्ते। बिहानको चाहिँ 4 बजिसक्यो, मैले चिया पनि रेडी गरिसकेँ। उर्मिला आइया आइया गर्दैछ। फिभर चाहिँ अलिक कम भएको छ अहिले हुन त। अब ए टल्किरहेको छ, टल्किनु चाहिँ। अब चाहिँ हामी हस्पिटल जानलाई रेडी भएको छौँ। म उर्मिलालाई हस्पिटल लान्छु। अनि बिचरा मेरो बुढी उभिन नसक्ने। हेलो दाइ, उर्मिलालाई चाहिँ गाह्रो भएको छ, त्यही भएर चाहिँ कोहीलाई पनि भित्र छिर्नु दिएन। अनि मैले चाहिँ भित्र छिराएर राखिदिएँ अब। अनि हाम्रो दाइ चाहिँ आज एभरेस्ट ब्याङ्क बेस क्याम्प जाने रे, त्यही भएर अलिक चाँडै गर्नुभएको रहेछ। उहाँको चाहिँ सुरु भइसक्यो, अघि नै सुरु भइसक्यो रहेछ। अब यो गाह्रो भएको बेला चाहिँ मेडिसिनहरू चाहिँ मगाइरहेको छ टाइम टाइममा है। अब अलिक ज्वरो त कमै छ, तर जिउ चाहिँ करकर खायो भन्दैछ होइन। यस्तै छ मेरो बुढीलाई, के गर्ने। उर्मिलालाई चाहिँ लास्टै गाह्रो भएको छ होइन। यो ब्ल्याङ्केट पनि डबल डबल बनाएर एउटा दुईवटा होइन, अनि यो भयो, अनि अर्को पनि तिनवटा चारवटा खप्टाउँदा नि चिसो भयो भन्दैछ। प्रेसर पनि अलि लो लो नै छ, 116/60 छ। तिनचोटि भयो होला औषध लिन कुद्या कुदैछु, माथि तल माथि तल है। भित्र पनि फेरि औषधि पाउँदैन यहाँनिर, आधी औषध लिन फेरि बाहिरै जानुपर्छ। अलिक गाह्रो भएको छ। हाइड्रोकट तिनचोटि हालिसक्यो, त्यही पनि जिउ तात्दैन। अब के भन्ने, अब जिउ नतातेपछि अब के गर्न सकिन्छ त, अब यस्तै हो। अब भित्र नभए औषधि चाहिँ बाहिरबाट लिएर आउँछु म। अब यो बिरामीलाई चाहिँ औषधि मगाएको मगाइ, हालेको हालेँ, फेरि अर्को औषधि लिएर आएको छु। आज चाहिँ मैले यो कङ्गारुवाला लुगा लगाएको छु, पुरै सब औषधिहरू पनि अट्ने खालको छ यो लुगामा चाहिँ। अब भित्र गएर हाल्दैछु, फेरि अलिकति राहत होला कि हेरौँ। अनि बाहिर चाहिँ फार्मेसीहरू थुप्रो छन् होइन। अनि डिस्काउन्ट गर्न भनेपछि मरे जस्तो क्या औषधि होइन। यो औषधिमा चाहिँ भित्रभित्र धेरै चलखेल हुँदो रहेछ, सस्तोमा ल्याउने रहेछ खासै है होइन। 10% डिस्काउन्ट त गरिदिनु नि हो होइन, बिरामीलाई जहिले लैराख्ने मान्छे हुन्छ होइन, गर्दैन क्या फेरि। अनि यहाँ बाहिर चाहिँ दुईवटा जति फार्मेसी छ होइन, भन्नै पर्दैन क्या, जाने बित्तिकै कसैले नभने पनि डिस्काउन्ट यतिकै पनि 10% गरिदिने पनि छन् होइन। अनि त्यही भएर म प्रायः रेगुलरली चाहिँ त्यही फार्मेसीहरूमा जान्छु औषध लिनलाई। अन्त गएर किन डिस्कस गर्नु बेकार होइन। यहाँ चाहिँ यस्तो गाह्रो भएको, त्यही पनि चिया चाहिँ खानु पऱ्यो, अक्सिजन मास्क झिकेर पनि चिया खानु पऱ्यो भन्दैछ है। उनीलाई चाहिँ अलिक बढी गाह्रो भएर चाहिँ हामीले डायलिसिस रोकिदिएका छौँ आधी घन्टा अगाडि नै। यो डायलिसिस त सिद्धै होइन, प्रेसर लो सो भएर चाहिँ हामीले आधी घन्टा अगाडि नै झिक्दैछौँ डायलिसिस पनि। अनि घर लानु पऱ्यो भनेको त फेरि ज्वरो 101 आइरहेछ है। त्यही भएर चाहिँ फेरि सिस्टरले यो प्यारासिटामोल मगाउनु भएको छ। अब यो हालिदिएर ज्वरो अलिक कम भएपछि भने चाहिँ अनि घर लिएर जानु पर्ला। ज्वरो आत्मुख भएर होला केही खानै माने छैन उर्मिलाले, अनि रोटी खान्छु भनेर भन्दै चाहिँ, अनि त्यही भएर मैले चाहिँ भर्खरै यसो गरेर दुईवटा मात्रै रोटी चाहिँ रेडी गरिदिनु लाग्छु।
हस्पिटलबाट अघि फर्किँदेखि केही खाएकै छैन। अहिले चाहिँ लगभग 2:30 बज्न आँट्यो, त्यही भएर दुइटा मात्र रोटी बेलेर रेडी गरिदिनु लाग्छु, खान्छ कि अब हेरौँ। भर्खरै आधी घन्टा अगाडि चाहिँ उर्मिलालाई चाहिँ सिजर आएको थियो। सिजर मिर्गी भन्छ त्यो, जिउ भएर चाहिँ अलिक गाह्रो हुने। लगभग दुईचोटि जस्तो आयो, एकचोटि चाहिँ 30 सेकेन्ड जति आयो भने अर्कोचोटि चाहिँ 45 सेकेन्ड जतिको आयो होइन। अनि त्यो आएपछि चाहिँ जिउ एकदमै पुरै बौडेर चाहिँ अलिक गाह्रो हुन्छ है, अलिकति होस पनि जान सक्ने, अलिकति बढी नै प्रब्लम देखिने खालको हुन्छ है। अहिले चाहिँ अब आधी घन्टा आधी भयो। अनि यो टाइममा चाहिँ अब फर्स्टमा सुरु सुरुमै चाहिँ 1-1.5 घन्टा चाहिँ अब कोहीको चाहिँ नर्मलै हुन्छ होइन, नत्र भने मेरो मिसेसको चाहिँ अब अलिक होस अलिक क्लियरली आइसकेको छैन। बुढी हेर त यहाँ हेर त, यहाँ हेर त, आँखा चाहिँ हल्लाइरहेछ, उसको जिउले अलि रेस्पोन्स गर्न सकिरहेको छैन। मैले खुवाउन त त्यसको मेडिसिन उसबाट खुवाइदिइसकेँ, सुईबाट मिलाएर मुखभित्र हालिदिएर खुवाइदिएछु खुवाउन चाहिँ। अब लगभग हेरौँ, अब नि एकछिनमा रेस्पोन्स गरेन भने चाहिँ हस्पिटल लानुपर्ने हुन्छ यो बिरामीलाई चाहिँ होइन। अब एकछिन हेरौँ के हुँदो रहेछ। सिटामोल चाहिँ खाऊ नि त, सिटामोल चाहिँ। ज्वरो चाहिँ 101 थियो अघि नाप्दाखेरि चाहिँ। अब दिउँसो यतिखेर चाहिँ सिटामोल पनि खुवाइदिनु पर्ने हो होइन। एन्टिबायोटिक पनि खाने बेला भयो उर्मिलाको हुन त। अब यस्तो छ अवस्था, खान सक्दैन है। अब त्यही पाइपबाट खुवाउँदा पनि अघि अलिअलि थुक्दै थियो, थुक्न चाहिँ, त्यही पनि म खुवाउन त ट्राई गरि नै हाल्छु, जसरी नै खुवाउनै पऱ्यो। अब त्यो खुवाएन भने झनै गाह्रो हुनसक्छ नि त। हेर त यहाँ एकचोटि, यहाँ हेर त, हेर त, हेर त, के भयो? के भयो? अनि यो सिजर आइसकेपछि चाहिँ जिउ दुख्ने, हात खुट्टा दुख्ने चाहिँ एकदमै बढी हुन्छ है, अलिक बढी नै गाह्रो हुन्छ यो बिरामीलाई। अब यो मुख खोलिँदैन यो यस्तो भएको बेला चाहिँ, उसलाई चाहिँ होस छैन। अहिले मैले यहाँ खिचिरहेको भन्ने कुरा नि उसलाई मतलबै हुँदैन क्या यो टाइममा चाहिँ। आँ गर त, आँ गर त, यो मुखै खोलिँदैन उसलाई। त्यो अघि सिजरले गरेर यसरी जोर जबरजस्ती गर्दा पनि खोलिँदैन। आँ गर त उर्मिला, यस्तो कर गरेर गर्दा पनि खोलिँदैन क्या। मुख चाहिँ च्याप्प भएर बस्छ, एकदमै कक्रिएर बस्छ यो टाइममा चाहिँ। उर्मिला खोलिँदैन ल। अनि मैले अब धेरै कर गरेँ भने अहिले पछि मुख धेरै दुख्न पनि सक्छ, तर अहिले मुख खुलाएर चाहिँ ऊ चाहिँ खुलाउन चाहिँ पर्छ मैले यसरी नि। हेर त यहाँ, हेर त, हेर त, अलिक फ्रेस भएको अघिको भन्दा चाहिँ उर्मिला होइन। अनि हेर्न हाम्रो मोबाइल, हाम्रो जीवनमा मोबाइलले कस्तो इम्प्याक्ट गर्न छन् र। अब उसलाई मोबाइल चलाउनु पऱ्यो रे। यही गीत चाहिँ अघि 10 मिनट भइसक्यो बजेको अगाडि, मोबाइल नभए नि हुँदैन रे। अनि राम्रोसित होस पनि आएन। उर्मिला, उर्मिला, के भयो, के भयो? धमिलो देखियो, हेर त त्यहाँ मोबाइल के भएको छ त्यहाँ? भयो मोबाइल हेर्न पुग्यो? के भयो, टाउको दुख्यो बुढी? हो, फ्रेसमा जाने हो बाहिर एकछिन हो? अन्डा बोइल गरिदिएको छु, खाने हो अलिकति। के चाहिँ खाने त नि? केही नखाने? यता हेर्न, केही पनि नखाने? यो चाहिँ बाफ लाउने मेसिन हो होइन, मैले घरमै ल्याएर राखिदिएको थिएँ। अनि उर्मिलालाई चाहिँ अब मैले बाफ लगाइदिरहेको हो। अब खोकी लागेको बेला चाहिँ खासै धेरै बाफ चाहिँ लाउनु हुँदैन होइन, तर उसको अब छातीमा चाहिँ सासै फेर्न अप्ठ्यारो भइरहेको नि त, त्यही भएर यो बाफ लाउने लगायो भने चाहिँ केही हदसम्म अलिकति सास खुलिन्छ है, त्यही भएर चाहिँ मैले यो लगाइदिएको छु। अब लगभग यो चाहिँ 5 7 8 10 मिनट लगाएपछि सिद्धिन्छ यो बाफ चाहिँ होइन, 8-10 मिनटको ऊ हुन्छ।
यो बाफ लाउने चाहिँ फेरि तपाईँको चाहिँ पसलमा अथवा चाहिँ मेडिकल गएर लायो भने चाहिँ एकचोटि लगाएको 300 रुपियाँ लिइदिन्छ है। अलिक बढी नै एक्सपेन्सिभ हुन्छ बाहिर, त्यही भएर चाहिँ मैले चाहिँ यो उसलाई चाहिँ यस्तो गाह्रो भइरहेको छ नि त प्रायः, त्यही भएर चाहिँ मैले यो बाफ लाउने चाहिँ घरमै ल्याएर राखिदिएको छु। अब यो बाफ लगाएपछि चाहिँ अलिक हल्का नै हुन्छ जे होस् होइन। अनि यो मेसिन चाहिँ मेरो एउटा साथीले ल्याइदिनु भयो है उर्मिलाको लागि, उहाँ साथीलाई चाहिँ धेरै धेरै धन्यवाद है यो मेसिनको लागि चाहिँ।